बालेनलाई आफ्नो कमजोरी हटाउने ठाउँ छ, केपीलाई त्यो सुविधा छैन।
ओलीलाई छैन भने ओलीको ढोका बन्द भइसकेको छ।
त्यहाँका मान्छे चलाएको छ भने दुइटैको पैसा खाइदिएर खाने, तर भोट चाहिँ कसलाई दिने?
अर्कालाई
भोट चाहिँ अब उनले खलनायक मध्येको एकजना केपी ओली हुन्। अब त्यस्तो मान्छेले जितोस् मैले कसरी भन्ने? धेरै उनले गजडी कुरा गरे, रेल ल्याउने सन्दर्भमा पानी जहाज ल्याउने गजडी कुरा, र यस्तो गजडी कुरा गरे कि रेल आइहाल्यो, कोशी नदीमा स्टिमर चलाएको र उनले पानी जहाजै त्यही भने होइन।
गजेडी कुरा, पानी जहाजका कुरा भए,
अब आदि अब रेल कुरा गऱ्यो भने नेपालले उहिले जनकपुर रेलवेका कुराहरूलाई नि त्यसैलाई नै रेल ल्याएको भन्ने पनि ट्रान्सफर गर्न कुरा गरे, यस्ता झुटमुट कुरा गरे, घर घरमा पाइप लाउन आउँछ भन्ने कुरा पनि जेन्जीहरूको विरोध प्रदर्शन थियो, त्यसलाई ठिक ढङ्गले म्यानेज गरेको भए एकजना मर्ने घटनै हुने थिएन।
पाइपलाइनका कुरा गरे, र्याली।
यस्ता किसिमका नकारात्मक कुराहरू छन् र यो कुरो झापालीहरूलाई पनि थाहा छ।
झापाको त नसा नसा तपाईँलाई थाहा छ होइन, भन्नै पर्दैन झापाको बारेमा। त्यस अवस्थामा वास्तवमा सामाजिक सञ्जालको कुरा छोडिदिउँ, सामाजिक सञ्जाल हेरिराख्नु भएका हाम्रा दर्शकहरूले पनि यो कुरा बुझ्नुपर्छ। त्यहाँ म्याथमेटिक्स के छ?
बालेनले अब असन्तुष्ट भोटलाई बालेनले तान्ने सकेदेखि उनका कमजोरीलाई हटाएर तान्न सके भने
तान्न सके भने केपी शर्मा ओली र बालेनमा बालेनको पलडा भारी छ भन्न खोज्नु भयो?
होइन पल्टा भारी गर्न सक्छ। टफ कम्पिटिसन छ, अपर ह्यान्ड हुने सम्भावना छन्, तर होइन सम्भावना छन्।
सिधा सिधा बालेन जित्न सक्ने सम्भावना देख्नुहुन्छ,
अब तर त्यो उनले अघि भने त्यही कुरा कमीहरूलाई उनले हटाउने हुन् कि होइन, त्यो हटाएनन् भने त सम्भावना सम्भावना मात्रै रहन्छ होइन।
बेलामै सुधार्नु पर्यो। झापाले त तपाईँले राम्रो बुझ्नु भएको छ होइन? ठ्याक्कै भन्नुहोस् त, त्यहाँ पैसा चलखेल हुन्छ
अवश्य त्यसमा कुनै शङ्कै छैन, त्यहाँ लिन्छन्।
भनेको पैसा लिन्छन् नै,
अब उनीहरूको अहिले भनौँ रेट त दिने दाताको गोजीमा भर पर्ने
कति कति रेट कति हुन्छ ठ्याक्कै भन्नुहोस्। भनेको एउटा ठेकेदार जोसँग 100वटा मत छ, उसले कति पाउला?
सय होइन। अब त्यस्तो भयो भने उसले 2-4, 5-7 लाख पाउँछ होइन।
पैसा कसरी बाँडिन्छ त्यो भन्नुहोस् त।
पैसा बाँड्ने के चुनावको अघि होइन, चुनावको अघिल्लो दिन जो आउँछ उनीहरूसँग कुरा भइरहेको हुन्छ, उसले मसँग यति भोट छ, म यो मर्छु भने चाहिँ उनीहरूलाई केपी ओली भनेको यति ठुला अहङ्कारी हुन्, यो मोदी के हो र मोदी भन्दा म पहिलेदेखिको राजनीतिज्ञ हुँ, मोदी चाहिँ चिया बिक्री गर्दै गर्दा म जेल परेको थिएँ भन्ने मान्छे, सी जिनपिङभन्दा ठुलो भन्ने, पुटिनभन्दा ठुलो भन्ने मान्छे, एकदम घमण्डी मान्छे हुन् यिनी।
सर्लक्क लगेर दिने, सिधा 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 कुरा धर्मप्रसाद ढकालको घाँटी रेटेकै हो
होइन, उनी त्यसमा गएका हुन्। तर म तपाईँलाई के भन्छु होइन,
त्यो हो कि होइन? क्षेत्र कतिको संवेदनशील देख्नुहुन्छ? दुईटा भावी प्रधानमन्त्री एक आपसबीच टक्कर लिइरहँदा
त्यस्तो उपद्रव गर्न लागि उम्मेदवारहरूले प्रयोग गर्न पनि सक्छन्। अब यो उम्मेदवारको किन केपी ओलीले चलाउन सकेनन्? उनी त असक्षम हुन् नि त। उनलाई मलाई थाहा छैन पुलिसले चलाएको होइन, कसले चलाएको, मलाई देखिने कमान्डर बालेन र लेफ्टिनेन्ट कमान्डर चाहिँ सुदन गर्छ।
सुदन गुरुङ अदृश्य शक्ति यदि बालेनसँग छ भने त्यतिका अदृश्य शक्ति भएका मान्छेलाई किन हार्छन् होला?
अनि यसो होइन, अनि अब यो के भने अब सिधै उनीहरूले आउनु भयो, उनीहरूको अप्ठ्यारो के छ भने उनीहरू सिधै देखा पर्नु भएन नि।
सक्छ? 8 करोडको त्यो गाडी उहाँले पाउँदा त्यसमा चाहिँ निजी व्यवसायीको स्वार्थ छ,
त्यो त स्वाभाविकै छ कि अहिले भनौँ चुनावमा अब घोडागाडीको आवश्यकता भएको बेलामा उनीहरूको बिचमा एउटा सहमति बन्छ र यिनीहरूको ट्रायलले जित्यो भने चाहिँ यो चाहिँ सबभन्दा राम्रो। 18-20% भन्दा उनीहरूले विकास बजेटको खर्चै गर्न सकेन। उनी यहाँका काठमाडौँका एउटा असफल मेयर हुन्। विवाद पर्दै पर्दै लठारिँदै लठारिँदै अब 5 नम्बरमा दुइटै पुगेको छ। केपी ओलीलाई पनि जित्न सजिलो छैन, बालेनलाई पनि जित्न सजिलो छैन। नेपाली सबै सचेत भएका छन्, त्यसमध्ये झापालीहरू बढी सचेत छन्, अलि फरवार्डै होलान् होइन।
अलिक फरवार्ड छन्।
केपी ओलीलाई पनि अप्ठ्यारो छ, बालेनका पनि दुर्गुणले गर्दा उनलाई पनि अप्ठ्यारो छ। फेरि उनको अर्को कमजोरी के छ भने उनले आफ्नो कुरालाई खुलस्त राख्न सक्दैन। दमकमै पनि जुन भ्यू टावर बनाए त्यसबाट पनि केपी ओली कति अदूरदर्शी हुन् र कति आफ्ना मान्छेलाई मात्रै पोस्छन् र जनतालाई हेर्दैनन् भन्ने कुरो त्योबाट थाहा हुन्छ। केपी ओली अदूरदर्शी भए, यिनले आफ्नो मान्छेलाई मात्रै हेरे, देशभरिलाई हेरेनन्, बालेनले जित्छन् उनले हार्छ भनिहाल्ने ठाउँ छैन। अहिले उनीहरू एकदम कम्पिटिसनमा गइरहेका छन्।
दर्शकवृन्द नमस्कार। यति बेला हामी निर्वाचनको मुखमै आइसकेका छौँ। अब निर्वाचन आउन जम्मा जम्मी एक महिना मात्र बाँकी छ र राजनीतिक दलहरू, उम्मेदवारहरू यति बेला यो इलेक्सनको चटारोमा छन्। कोही मत माग्दैछन्, कोही मतदाता रिझाउँदैछन्, कोहीले आफूलाई प्रधानमन्त्रीको दावेदार भनिरहेका छन्। यिनै सेरोफेरोमा यति बेला नेपालको पृष्ठभूमि, नेपाली जनता र मतदाता रुमेलिएका छन्। खास गरेर सबैभन्दा चर्चामा रहेको विषय चाहिँ प्रधानमन्त्रीको उम्मेदवार हो। तीनवटा उम्मेदवार त हामीले देखिसकेका छौँ। जो दुईटा उम्मेदवार छन् झापा 5बाट छन्, अर्थात् बालेन्द्र शाह बालेन र केपी शर्मा ओली, र तेस्रो उम्मेदवार गगन थापा जो सर्लाही 4मा छन्। र यदि कसैले नाम नलिँदा लिँदै पनि अप्रत्यक्ष रूपमा कोही चौथो उम्मेदवार हुन् भने ऊ आफै स्वयं प्रचण्ड हुन् जो पूर्व रुकुममा छन्। त यी चार अनुहार सँगसँगै देशको राजनीतिमा तिमीलाई के भइरहेको छ, अबको प्रधानमन्त्री को? यो विषय निकै तीव्र गतिमा अगाडि सरिरहँदा नेपालको राजनीतिलाई निकै नै गहिरो गरेर बुझ्नुभएका, देशको राजनीतिक इतिहासमा ठुलो योगदान दिनुभएका, नेकपा मालेलाई हाँकिरहनुभएका र देशको उपप्रधानमन्त्री समेत भइसक्नुभएका पात्र सीपी मैनालीसँग आज हामी संवाद गरिरहेका छौँ, जो राजनीतिक रूपमा केपी शर्मा ओलीको गुरु पनि हुनुहुन्छ। उहाँकै प्रशिक्षणमा ओली लगायतका थुप्रै पात्रहरू देशको राजनीतिमा उदाए। त उहाँले जति राम्रोसँग केपी शर्मा ओलीलाई सम्भवतः धेरै राजनीतिज्ञहरूले बुझेका छैनन्। हामी उही गुरु सीपी मैनालीसँग संवाद गरिरहेका छौँ। वास्तवमा केपी शर्मा ओली कति पानीमा छन् झापा 5मा, सँगसँगै बालेन्द्र शाहको भविष्य के छ, यतातिर गगन थापाको के हुन्छ, उतातिर प्रचण्डको के हुन्छ र स्वयं सीपी मैनाली आफ्नै जो पार्टी छ नेकपा माले, त्यो पार्टीको अवस्था के होला? किनकि उहाँहरूको पार्टी बडो रचनात्मक र रोचक ढङ्गबाट यो चुनावी मैदानमा अगाडि होमिएको छ, जहाँ समानुपातिक उम्मेदवार त छन् तर प्रत्यक्षमा छैन। आउनुहोस्, स्वागत गर्छौँ। स्वागत।
बहुत धन्यवाद।
अब तपाईँसँग राजनीतिक अनुभव कति छन् कति हामीले भन्नै पर्दैन। देशको उपप्रधानमन्त्री समेत भइसक्नु भएको तपाईँ, यो झापा 5को विषयमा तपाईँसँग हामी बडो खुलेर आज चर्चा गर्छौँ। देशको भावी प्रधानमन्त्री दुईजना झापा 5मा लड्दै हुनुहुन्छ। एउटा त तपाईँको चेलो केपी शर्मा ओली, अर्को नव युवा पुस्ताबाट उदाएका नेता बालेन्द्र शाह। झापा 5बाटै सुरु गरौँ, कस्तो देख्नु भएको छ झापा 5को इलेक्सन?
बडो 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 चोटिलो प्रश्न सोध्नुभयो। मलाई केपी ओलीको गुरु भन्दा पनि एक समयमा म केपी ओलीको नेता थिएँ, यो शब्द चाहिँ बढी उपयुक्त हुन्छ होइन, किनभने
जस तपाईँको प्रशिक्षण उहाँले पाउनु भएको छ त्यसर्थ मैले भने।
तर नेताभन्दा बढी ठिक हुन्छ, किनभने गुरुको अर्थ धेरै वाइडर हुन्छ, नेताको एउटा निश्चित क्षेत्रभित्रको अर्थ हुन्छ। यो चाहिँ हो किनभने अब म नेकपा मालेको महासचिव भएपछि उहाँलाई सेन्ट्रल कमिटीमा ल्याइएको हो र मैले नै उहाँलाई विद्रोही झापा जिल्ला कमिटीमा सिफारिस गरेको हुँ आदि इत्यादिले गर्दा एक समयको म केपी ओलीको नेता हुँ, गुरु नभने पनि नेता भन्न सुहाउँछ।
यो उपयुक्त होला।
र वास्तवमा यो झापा क्षेत्र नम्बर 5 मा केपी ओली जो पूर्व प्रधानमन्त्री 3-4 चोटि भइसकेका मान्छे र अहिले यो
नवयुवा पुस्ताहरूले जन्माएको।
खास गरिकन काठमाडौँको मेयर चाहिँ अल्गोरिदमबाट जितेका बालेन त्यहाँ प्रतिस्पर्धामा अथवा सिँगुरी खेल्न पुगेका छन्। यी दुईटा बिचको बडो बडो भनौँ चर्चायोग्य चर्चित चुनाव भइरहेको छ होइन। अब तपाईँले सोधिहालेको हुनाले मैले दाहिने देब्रे नहेरिकन सिधै त्यसमा जाने हो भने अब यी दुइटैका कतिपय प्लस पोइन्ट पनि छन् जित्नको निम्ति, दुइटैका कतिपयको माइनस पोइन्ट पनि छन् जित्ने सन्दर्भमा होइन।
सिधा हजुर।
अब केपी ओलीकै पहिले कुरा गर्ने हो भने अब उनले 3-4 पटक त्यो क्षेत्रबाट जितेका हुन्, त्यो उनको प्लस पोइन्ट हो। उनका धेरै पुराना मतदाताहरू छन्, उनलाई चिन्ने जान्ने बुझ्नेहरू छन्, अब उनीहरूसँग चाहिँ बडो निकट सम्बन्ध गाँस्ने उम्मेदवार हुन् होइन, यो उनको प्लस पोइन्ट हो। अब फेरि उनको घर जिल्ला पनि गाउँकै हुन्, झापाकै हुन् होइन। अब झापाको अहिलेको भनौँ न 3 नम्बरमा पर्ने, 3 नम्बरमा उहाँको घर थियो, अनि अहिले चाहिँ 1 नम्बर 2 नम्बरमा उनको घर छ, आएको छ होइन। यस्तो भएकोले तिनी टुरिस्ट उम्मेदवार पनि होइनन् होइन, दोस्रो प्लस पोइन्ट छ। अब तेस्रो के भने प्रधानमन्त्री भएर काम गर्दा राम्रो गरेका छन् भने ती प्लस पोइन्ट भए, अनुभव पनि छ।
अनुभवको आधारमा।
अब एउटा पुरानो राजनीतिक कर्मी हुन्, राजनीतिक खेलाडी पनि हुन्, यी चतुर पनि खेलाडी, यी उनका प्लस पोइन्टहरू भए।
चतुर खेलाडी भन्दा फरक पर्दैन।
अब इनका अब उनीमाथि के भने माइनस पोइन्ट पनि छन् होइन।
माइनस पोइन्ट।
अब उनले जस्तो भनौँ उनले संसदीय राजनीतिमा पदार्पण गरेपछि नै एउटा कलङ्क बोक्नु पर्यो होइन। एउटा उनले नेपालको पानी बिजुलीको बाँडफाँडमा असमान हुने र राष्ट्रियतामा जमिन विदेशी मुलुकमा जान दिने एकीकृत महाकाली सन्धिलाई पारित गर्न पहल गर्ने तत्कालीन एमालेका दुई प्रमुख नेतामध्ये उनी एकजना हुन्। दोस्रो कुरा के भने उनले गतिविधि गर्दा भने उनको विगत 4 चोटि उनी प्रधानमन्त्री हुँदा उनले दुई पटक चाहिँ संविधान विपरीत प्रतिनिधि सभाको विघटन गरेको कलङ्क पनि उनीमाथि छ, होइन। उनले अहिलेसम्म त्यसलाई स्वीकार गरेका छैनन्, तर कोर्टले त्यसलाई दुईचोटि नै बदर गरिदिएको यो पनि इतिहास छ। दोस्रो कुरा। तेस्रो अर्को कुरा के छ भने उनलाई एउटा अलिक उनलाई उनको व्यक्तित्वलाई, उनको काम गर्ने तरिकालाई धेरै स्वेच्छाचारी, भनौँ निरङ्कुशतन्त्री, प्रतिशोधी, होइन, र बढी सङ्कीर्ण, होइन, असहिष्णु भन्ने उनलाई आरोप लागेको छ, जो असत्य होइन। तेस्रो दुर्घटना यो असत्य होइन, होइन, यो आरोप पनि लागेको छ।
सिधा सिधा रूपमा सत्य हो,
त्यस्तै नेपालमा अहिले पश्चिमा शक्ति, वर्चस्वशाली शक्ति संयुक्त राज्य अमेरिकाले 2004देखि होमवर्क गर्दै एमसिसी भन्ने कम्पनीलाई अगाडि सार्यो। त्यसलाई पार्लियामेन्टबाट पास नगरिकन त्यो कानुन हुने थिएन। अमेरिकी कानुन र संविधानका ती असमान धाराहरू चाहिँ नेपालमा लागू हुँदैनथे। तर केपी ओलीको सरकार भएको बेलामा उनका अर्थ मन्त्रालय, उनको अर्थमन्त्री के खतिवडा, हाम्रो युवराज खतिवडाले एमसिसीसँगको वार्तामा त्यसलाई संसदबाट अनुमोदन गर्ने सहमति गरेर केपी ओलीको सरकारले त्यसलाई संसदबाट अनुमोदन गराउने काम गर्यो।
युवराजजी
त्यसो भएपछि के हो भने संसदबाट अनुमोदन भएपछि ती सबै असमान कुराहरू कानुन हुने भए र हाम्रो देश चाहिँ अमेरिकाको कानुन अन्तर्गत आउने भयो। त्यसमा धेरै अधिकारहरू, अनुचित अधिकारहरू त्यसलाई दिएको छ। अहिले म त्यतापट्टि नजाउँ। ती सबै कुराहरू कानुनबद्ध भए। यो कलङ्क पनि केपी ओलीको टाउकोमा छ। उनको कूटनीतिक चरित्र व्यक्तिवादी भयो, आफूलाई सो गर्ने, एउटा हिरोइजम देखाउने उनको कूटनीतिक एउटा प्रवृत्ति रह्यो, जसले गर्दा उनले भारतलाई पनि नचाहिने नचाहिने कुरा गरेर चिड्याए, होइन। पाँचौँ कुरा भने धेरै उनले गजडी कुरा गरे, होइन, रेल ल्याउने सन्दर्भमा, पानी जहाज ल्याउने गजडी कुरा, र हुन त बालेनलाई पनि गजडी भन्छन्, होइन।
गजेडी कुरा,
अब कति ठिक कति बेठिक त्यो त इस्टाब्लिस ऊभन्दा माथि गयो, होइन।
त्योभन्दा पनि माथि गएर केपीले बोल्दै
गजडी गरेर उनले काठमाडौँमा के गरे, यिनले त देशलाई नै गर्ने गरी यस्तो गजडी कुरा गरे कि रेल आइहाल्यो, अब यहाँ पोखरा भएर जान्छ, अब त्यहाँबाट त्यो होइन भएर जान्छ, त्यहाँमाथि त्यहाँ फलानु सहरमा त त्यहीँबाट स्टेसन बन्छ आदि इत्यादि भन्ने जस्ता कुराहरू गरे, पानी जहाजको कुरा गरे, होइन।
रेल ल्याइदिए, घर घरमा ग्यास पाइप आइहाल्यो, केरुङ
अब जो आइहाल्छ भनेर पछि होइन हामीले कोशी नदीमा स्टिमर चलाएको र उनले पानी जहाजै त्यही भने, होइन, अब आदि।
पानी जहाजका कुरा भए,
अब रेल कुरा गऱ्यो भने नेपालले उहिले जनकपुर रेलवेका कुराहरूलाई नि त्यसैलाई नै रेल ल्याएको भन्ने पनि ट्रान्सफर गर्न कुरा गरे, यस्ता झुटमुट कुरा गरे, घर घरमा पाइप लाउन आउँछ भन्ने कुरा पनि अब भएको भन्दा बढी अतिशयोक्ति गरे, यसको दोष पनि उनीमाथि जान्छ।
पाइपलाइनका कुरा गरे,
यी पनि नेगेटिभ कुराहरू हुन्। यो कुरो जम्मै ठाउँमा फैलिएका छन्, होइन।
र्याली
जेन्जीहरूको विरोध प्रदर्शन थियो, त्यसलाई ठिक ढङ्गले म्यानेज गरेको भए त्यहाँ त्यस दिन त्यो 19 जना मर्ने घटनै हुने थिएन। यदि अघि भने जस्तै सुरुमै ब्यारिकेडबाट रोकेर उनीहरूलाई चाहिँ जाने र उनीहरूलाई वार्तामा बोलाएको भएदेखि त्यो हुनै थिएन र भोलिपल्टको घटना हो भने यस्ता किसिमका नकारात्मक कुराहरू छन् र यो कुरो झापालीहरूलाई पनि थाहा छ र यी केही राम्रा कुरा भए पनि केही नराम्रा कुरा हाबी भएका छन् र केपी ओलीलाई यसै बालेन नगए पनि चुनावमा अप्ठ्यारो थियो।
भनेको यसको दोषी केपी शर्मा ओली हो।
अब दोस्रो कुरो बालेन अब आए, अब यो यहाँको एउटा एक किसिमले जनमतले सामाजिक सञ्जाल प्रयोग गरेर मेयर भए, मेयरमा गएर उनले अब भनौँ न उनको नकारात्मक कुरा गर्ने हो भने उनले अब यहाँ बस्ने लाखौँको सङ्ख्यामा सडक पेटीका व्यापारीहरूलाई उनले खेदे, व्यवस्थित गरेनन्, होइन। त्यो उनको कुनै बहादुरी होइन, होइन। त्यहाँ जुन ढङ्गले त्यहाँ काम गर्ने हजारौँ हजार व्यवसायीले दिनेपछि 150 चाहिँ सहकारीमा जम्मा गर्थे, त्यो पैसा पनि रोकियो, होइन। उनीहरू लाखापाखा लाग्यो, विदेश जानुपर्ने स्थिति आयो, यो उनको नकारात्मक पक्ष हो, होइन। उनले तोडफोड गरे, केही तोडफोडहरू ठिकै गरे, तर त्यो तोडफोडको अनुपातमा निर्माण भएन। दोस्रो कुरा। तेस्रो कुरा के हो भने उनले अरू केही कुराहरू गरे पनि उनले यो यत्रो अरबौँ बजेट भएकोको 18-20% भन्दा उनले विकास बजेटको खर्चै गर्न सकेन। उनी यहाँका काठमाडौँका एउटा असफल मेयर हुन्, होइन। उनले केही चर्तीकाला गर्ने काम गरे पनि वास्तवमा भने यति धेरै अरबौँ बजेट भएकोले उनले उनको बुद्धि भएको भए उनले सबै भनौँ न देशभरिको जनताको फाइदाको लागि र मेनली काठमाडौँको सौन्दर्यकरण र यहाँको व्यवस्थापन र यहाँका ती भनौँ न सडक व्यापारीहरूको व्यवस्थापनको निम्ति त्यो पैसा खर्च गरेको भए, होइन, त उनी नै सफल हुन्थे। उनी वास्तवमा सफल मेयर होइनन्, होइन। अब यसरी असफल मेयर चाहिँ अब त्यहाँ ठाउँ खोज्दै त्यहाँ पुगे र अहिले त्यस पहिले केपी ओली प्रधानमन्त्री र यिनी मेयर भएको बेलामा यिनीहरूको सामाजिक सञ्जालमा झगडा परिरहन्थ्यो। त्यो झगडा विवाद पर्दै पर्दै लठारिँदै लठारिँदै अब 5 नम्बरमा दुइटै पुगेको छ।
टसल।
त यिनीहरूका दुइटैका यी नकारात्मक सकारात्मक पक्ष छन्। त्यसकारण यी दुइटैलाई सजिलो छैन, दुइटैलाई सजिलो छैन। हुन त यिनले पैसाको थुप्रो कुम्लो बोकेर गएका होलान्, बालेनले केही योजना गरेर गएका होलान्, त्यहाँ नकारात्मक पक्ष धेरै छन्, त्यहाँका भोटर्सहरूलाई एमालेकालाई केपी ओलीलाई किन्छौँ भनेर पनि गएका होलान् होइन। तर पनि त्यति सजिलो छैन। केपी ओलीलाई पनि जित्न सजिलो छैन, बालेनलाई पनि जित्न सजिलो छैन। यसमा पनि यस कारणले पनि छैन कि त्यहाँ अब श्रम संस्कृति पार्टी अब यो धरानका मेयरले खोलेका छन् होइन। उनको पनि त्यस्तै अलिक संवेदनशील कुरा धेरै भए पनि श्रमलाई मान्यता दिने, श्रम संस्कृति बनाउन, श्रम संस्कृतिलाई बढाउने काम गर्ने, उत्पादन बढाउने, रोजगारी बढाउने र देशको हितमा बालेनको भन्दा धेरै स्पष्ट कुरा गर्ने, एमसिसी यसकारण गलत हो भनेर भन्न सक्ने र अरू पनि असमान सन्धि सम्झौताको विरोध गर्ने आएका छन्। र उनको उनी अरू भनौँ उनको पारिवारिक हिसाबले उनी नेपालका किराँत समुदायको परिवारको सन्तान भएकोले उनको किराँत समुदायका नेपालीहरूमा राम्रो सम्बन्ध छ र उनको राम्रै फलोइङ पनि छ। र 5 नम्बरमा किराँतहरूको पनि सङ्ख्या राम्रै छ होइन। त्यस कारण उनी पनि अब यी दुईटाको पनि मेयरै भए पनि बालेन मेयर र हर्क साम्पाङ मेयरको बिचमा टक्कर छ होइन। के केमा भयो त्यतापट्टि नजाउँ। त्यस कारण उनीले केपी ओली पनि उनको निम्ति चुनौती नै हुन् बालेनको निम्ति, अब हर्क साम्पाङ पनि चुनौती नै हुन् होइन।
हर्क पनि
अब अरू अरू पार्टी त्यहाँ राप्रपा छ, नेपाली काङ्ग्रेस छ, उनीहरूको पनि उनले मत पाउने कम छ।
सम्भावना कम छ।
यसकारण बालेनले जति पैसा लिएर गए पनि, जति योजना बनाए पनि, जति लहर चलाए पनि त्यति सजिलो बालेनलाई पनि छैन होइन। र जतिसुकै चारचोटि त्यहाँबाट जितेको भए पनि, त्यहाँ आफ्नो धेरै सैन्य सम्बन्ध भएका मान्छे भए पनि यिनका आफ्ना प्रधानमन्त्री हुँदा उनले गरेका ती गलत कुराहरू जसरी मैले मूल कुरा बताएँ तिनको प्रभाव त त्यहाँ पनि पुगेको छ। प्रत्यक्ष रूपले त्यहाँको भन्छ झापाली मान्छेहरू सचेत छन् पनि भन्छन्। अब ल भनौँ न, नेपाली सबै सचेत भएका छन्, त्यसमध्ये झापालीहरू बढी सचेत अलि फरवार्डै होलान् होइन।
अलि फरवार्ड छन्।
अब हामी भएकोले त्यसो भनेको होइन, जेनरली त्यस्तो छ है बुझ।
छैन, त्यो बुझाइ नै हो, झापालीहरू बढी चलाख हुन्छन् भनिन्छन्।
त्यस कारण उनीहरूले केपी ओलीका राम्रा कुरा पनि देखाएका छन्, नराम्रा कुरा पनि त देखाएका छन् नि त। त्यहाँ चाहिँ उनीहरूको दिमागमा केपी ओलीका राम्रै राम्रै कुरा मात्रै त पस्दैन नि, नराम्रो पनि देखेका छन्।
त्यसो पूर्व उप प्रधानमन्त्रीज्यू के हुन्छ ठ्याक्कै त्यो झापामा अहिलेको सिनारियो हेर्दा को चाहिँ बलियो?
त्यस कारण अनि अहिलेको हेर्दाखेरि यसै भन्न सकिन्न। अघि भने अघि भएका दुर्गुणले गर्दा केपी ओलीलाई पनि अप्ठ्यारो छ, बालेनका पनि दुर्गुणले गर्दा उनलाई पनि अप्ठ्यारो छ। उनी त टुरिस्ट जस्तो भए, हुन त उर्लाबारीमा उनको ससुराली हो भन्छन् होइन, उनको त्यहाँ उनको श्रीमतीको मावलीहरू त्यहाँ छन्।
श्रीमती यति बेला
अब अलिकति नजिक भयो भने उनी वास्तवमा आफ्नै जिल्लामा त बसेनन्, उनी ससुराली भयो त केटा मान्छेको लागि ससुराली घर जस्तो हुँदैन होइन, केटाको घर नै घर जस्तो हुन्छ होइन। त्यस कारण उनको त्यो टुरिस्ट जस्तो हुन् होइन। अब उनले फेरि उनको अर्को कमजोरी के छ भने उनले आफ्नो कुरालाई खुलस्त राख्न सक्दैनन् होइन। अब यो मेयर हुँदा त अब सामाजिक सञ्जालबाट पनि आफ्ना मान्छेहरूलाई निर्देशन दिन सक्थ्यो, मिल्थ्यो होला। अब यहाँ त मान्छेलाई आफ्ना कुराहरू, आफ्ना नीति विचार चाहिँ बोलेर पनि बताउनु पर्ने हुन्छ। यस कुरामा
मिडिया त फेसै गर्नुहुन्न उहाँले, प्रश्न त उहाँले लिनु नै हुन्न।
लिनुहुन्न, विभिन्न बहानामा अरूसँगको बहसबाट तर्किन खोज्नुहुन्छ। यी विभिन्न कमजोरीको कारणले उनलाई जतिसुकै उनको क्रेज भयो, उनलाई हेर्नको लागि दसौँ हजार लाखौँ मान्छे त्यहाँ आए पनि मतदानसम्म ती सबै टिक्छन् भन्ने पनि छैन। त्यही कारण अहिले केपी ओलीले नै जितिहाल्न सक्छन् भनेर पनि म भन्दिनँ, किनभने झापालीहरू चलाक छन्, चलाक छन्। त्यस कारण उनले गरेका दुर्गुणहरू त्यही दमकमै पनि जुन भ्यू टावर बनाए त्यसबाट पनि केपी ओली कति अदूरदर्शी हुन् र कति आफ्ना मान्छेलाई मात्रै पोस्छन् र जनतालाई हेर्दैनन् भन्ने कुरो त्यहीँबाट थाहा हुन्छ नि।
त्यो पनि एउटा ज्वलन्त उदाहरण हो।
एउटै मात्रै मैले भन्छु, त्यो भ्यू टावरकोमा के फाइदा भयो त भन्दाखेरि किन फाइदा भएन? भ्यू टावर बनाउँदा सिमेन्ट बिक्री भयो, सिमेन्ट बिक्री गर्ने मान्छेले ज्याला पायो कि पाएन, रड बिक्री गर्ने ज्याला पायो कि पाएन, ढुङ्गा माटो ढुङ्गा गिटी बोक्नेले मजदुरी पायो कि पाएन होइन, आदि इत्यादि जस्ता यी विभिन्न यो निम्न स्तरका केटाकेटी कुरा गरेर त्यत्रो अरबौँ रुपियाँ लाग्ने, 1.5 अरबभन्दा बढी, लगभग 1.75 अरब जति रुपियाँको जुन छ त्यो दमक सहरभन्दा 3 3-3.5 किलोमिटर पूर्व उत्तरपट्टि छ खेतमा, त्यहाँ कोही व्यापारीहरू छैनन्।
मजदुरले काम पाए कि पाएन? खेतमा
अब त्यो 18 तले कि कतिमा त्यहाँ व्यापार गर्न कोही जान्छ, किन्न कोही जाँदैन, त्यो चलेकै छैन अहिलेसम्म।
पपुलेसनै छैन त्यति,
अब भने पपुलेसन त्यो छैन, फेरि बजारकै बिचमा भए पनि त्यसका केही केही लाग्थ्यो होला।
केही न केही सदुपयोग हुन्थ्यो,
अब त्यहाँ उनले गरेको हुनाले त्यसको अहिले त्यो भनौँ न त्यो बनाए बापत केपी ओलीका वरिपरिका मान्छेले पैसा कमाए।
आलोचना छ,
केपी ओलीले त्यहाँ त्यो छैन, केपी ओलीले त्यहाँ त्यो टावर बनाउँछु भन्ने कुरा उनका मान्छेलाई थाहा थियो।
प्लटिङ भयो,
पहिले नै गगर बगरका जमिनहरू भनौँ न उनले चाहिँ एकदम यो भनौँ एकदम सस्तो मूल्यमा किने, पछि 10 गुणा 20 गुणा बेसी त्यो उसलाई चाहिँ बिक्री गरे, उनीहरू त्यहीँबाट लाभान्वित भए।
प्लटिङ भइहाल्यो।
त्यस कारण यसरी केपी ओली अदूरदर्शी भए, यिनले आफ्नो मान्छेलाई मात्रै हेरे, देशभरिलाई हेरेनन्, गफ गरेनन् भन्ने कुरा पनि त झापालीलाई थाहा छ नि।
त्यसै त्यो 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 हुनसक्छ। तपाईँले भने जस्तो झापाली तपाईँले आफै भनिहाल्नुभयो दूरदर्शी छन्, अलिक चलाक छन्, त्यो फेरि मान्यता पनि छ नेपालमा, झापाली भनिसकेपछि अलिकति फरवर्ड छ नै भन्ने कुरा यो हुनसक्छ। केपी ओलीको जुन फ्रस्ट्रेसन छ त्यो सर्लक्क गरेर बालेनतिर झर्न सक्छ त्यो मत।
त्यसैले अनि मैले भने किनभने बालेन पनि शुद्ध भएन नि त, उनी टुरिस्ट जस्ता भए, उनको घर पनि त्यो होइन, पहिले लडेका मान्छे काहीँ पनि लडे, त्यही कारण
छैन, त्यो त भनिन्छ नि एउटा मामा नआएको भएको भन्दा कानो मामा पनि राम्रो भन्छन् नि, त्यो अर्थमा मैले भन्न खोजेको एउटा त 19 अर्को 20 होइन, त्यो 19 र 20मा के हुन्छ?
होइन एकजना अनि यसो भने होइन यसो त्यस कारण अहिले नै चाहिँ त्यो भन्ने किन यो चुनाव भर्खर सुरु भएको छ, सुरु सुरुमा बालेन पनि नयाँ मान्छे भएकोले उनलाई हेर्ने मान्छेको भिड पनि लाग्छ, तर उनले बोलेर उनीहरूलाई कमान्ड गर्न नसक्ने, उनीहरूलाई शिक्षित गर्न नसक्ने, उनीहरूमा आशा जगाउन सक्ने काम गरेनन् भने त होइन, अब मान्छेलाई हेरेर मात्रै त भोट हाल्दैनन् नि त, के भन्छ भन्ने पनि त हुन्छ होइन।
हो होइन, फेरि क्याम्पेन उहाँले गरिराख्नु भएको छ, त्यहाँ देख्यौँ हामीले झापाली जनताहरू पनि गएर बालेनसँग भेटघाट गरिरहनु भएको थियो।
होइन अनि यस्तो ठिक छ, यी कुराहरू गरिरहे पनि भने उनले उनका सकारात्मक पक्ष पनि छन्, अघि भनिसके नकारात्मक पक्ष पनि छन् होइन। अब यो यसले गर्दा केपी ओलीका सकारात्मक नकारात्मक छन्, यसको टसल भइरहेको छ होइन। यसो गर्दा अब झापाली यो मतदाताले यिनीहरू मलाई हेरेर अब फागुन 20 गतेसम्म, 20 गते बेलुकासम्ममा कस्तो मत बनाउँछन् त अहिले नै भन्न सकिन्न होइन। त्यसकारण अहिले नै केपी ओलीले हार्छन्, यसले जित्छ, अब यसले बालेनले जित्छन् उसले हार्छ भनिहाल्ने ठाउँ छैन। अहिले उनीहरू एकदम कम्पिटिसनमा गइरहेका छन् होइन। कसरी उनीहरूले आफ्नो कमजोरीलाई हटाएर केपी ओलीले आफ्नो जुन केपी ओलीलाई बरु आफ्नो कमजोरी हटाउन सजिलो छैन, किन उनको त एउटा छाप परिसक्यो यिनी गफाडी हुन् भन्ने कुरा, गजेडी गफ गर्ने यिनको यस्तै हो, यिनले यो त यसलाई त हटाउन सकिँदैन तत्कालै। तर बालेनले आफ्नो कमजोरीलाई हटाउन सक्छन् होइन, उनले आर्टिकुलेट भएर
भनेको यी दुईटामा केपी शर्मा ओली र बालेनमा बालेनको पलडा भारी छ भन्न खोज्नु भयो?
होइन पल्टा भारी गर्न सक्छन्। फेरि अर्को कुरा के छ भने यिनले धरानको मेयरलाई उनले साथमा लिन सके भने होइन, किनभने अब उनको बिचमा फेरि एकदम ठुलो प्रतिस्पर्धा छ, तिक्तता छ होइन।
तिक्तता आइसक्यो।
अब त्यो मिलाउन सके भने हो होइन, नसक्ने हो भने अब केपीको भोट चाहिँ यतापट्टि बालेनले काट्ने, यतापट्टि हर्क साम्पाङले काट्ने, काङ्ग्रेसले काट्ने, राप्रपाले काट्ने, बालेनको भोट पनि त्यसले केपी ओली पनि छिर्न सक्छन्, बालेन पनि छिर्न सक्छन्। किनभने बालेनले अब यो देशभरि घुमेर आफ्नो अनुहार देखाएर हिँड्नुभन्दा उनले त्यहीँ आफ्नो कमजोरी गर्ने त्यहीँ बसेर उनले चाहिँ मान्छेलाई विश्वास दिलाउन सक्छन्, आफ्नो उमेर त्यहाँ के क्षेत्र केन्द्रित भएर बस्छन्।
झापा केन्द्रित बढी हुनु पर्यो बालेनजी। अब
र अर्को कुरो उनको ठुलो कमजोरी के भने उनी चाहिँ बडो भनौँ न राजशाही हिसाबले बोल्दै नबोलेर हुँ हाँ हे गरेर उनले चल्दैन पोलिटिक्स। पार्लियामेन्ट्री पोलिटिक्समा उनी भनौँ बाचाल हुनु पऱ्यो, उनले बोल्नु पऱ्यो, उनले आफ्नो कुरालाई पुष्टि गर्न सक्नु पऱ्यो। त्यो गर्न सके भने उनलाई चाहिँ आफ्नो कमजोरी हटाउन सजिलो छ, उनीसँग पैसाको कमी छैन, उनको योजनाबद्ध ढङ्गले पनि जान्छन् र उनीसँग एउटा टिम लागेको छ। त्यति मात्रै नभएर अब मैले भनौँ होइन युवाहरू छन्।
युवाहरू छन्।
अर्को कुरा के भने यो युवाहरू यो जेनजी आन्दोलनको नेतै भनेको बालेन हुन् होइन। त्यो जेनजी आन्दोलनबाट जुन 23 गते जुन मारिए त्यसमा सरकारले म्यानेज गर्न नसक्दा मान्छे मरेका हुन् होइन। तर त्यसलाई दुरुपयोग गरेर जुन देशव्यापी रूपमा आगो लगाउने र तोडफोड गर्ने यसको जिम्मेदारी पनि बालेनमाथि लागेको छ अहिले। उनीहरूले जब त्यो विद्रोह हाम्रो हो भनेपछि त्यसको गुण पनि उनको भयो, दोष पनि उनको भयो, यसको दोषी बनेका छन् उनी होइन। अब यो कुरा हो होइन जनताले भनेको उनले बोलेर त्यो कुरालाई पुष्टि गर्न सक्नु पऱ्यो होइन। त्यस्तो भएकोले त्यहाँ चाहिँ बडो बडो सबैको ध्यान टफ कम्पिटिसन छ।
टफ कम्पिटिसन छ।
र एउटै कुरा के भयो भने बालेनले आफ्नो कमजोरी हटाउने ठाउँ छ,
बालेनले जित्न सक्ने सम्भावना छ।
आफ्नो कमजोरी हटाउने ठाउँ छ, यसरी म यति मात्रै भन्छु।
विश्वास जित्न सक्छन्।
बालेनलाई आफ्नो कमजोरी हटाउने ठाउँ छ, केपी ओलीलाई त्यो सुविधा छैन।
ओलीलाई छैन भने ओलीको ढोका बन्द भइसकेको छ,
ओली चाहिँ जे हुन् हुर्किसकेका हुन्, उनीहरूको बानी बदलिँदैन, उनको त्यसलाई उनले क्याच गर्ने ठाउँ छ, तर उनले गर्न सक्छन् कि सक्दैनन् भन्ने कुरा उनीमाथि भर पर्छ।
सकिए। यो महासचिवज्यूले भन्नुभयो त्यहाँनिर किराँतको उपस्थिति पनि राम्रो छ भनेर। तपाईँले जुन अहिले भनिराख्नु भएको छ बालेनले त्यो एउटा विश्वास जगाउने सक्ने आधार छ र सुध्रेर जान सक्ने आधार छ भन्नेको सिधा सिधा केपी ओलीलाई टक्कर दिन सक्ने सम्भावना छ बालेनको भन्न खोज्नुभयो। यदि त्यो हुँदा हुँदै पनि त्यो सम्भावना छ जहाँ चाहिँ हर्का साम्पाङको पार्टीले बालेनको राम्रै मत काट्न सक्छ, कति जति मत काट्न सक्ला?
त्यो त निश्चित रूपमा हो, त्यो त होइन। अब त्यो मत उनले निकै राम्रो मत पाउनाले केपी ओलीका पनि काटिएलान्, बालेनका पनि काटिन्छन्। किनभने अब केपी ओलीबाट असन्तुष्ट भएका मतहरू बालेनकोमा जानु पर्नेमा त्यो
हर्कलाई पनि जाने भयो,
सङ्घ संस्कृतिमा का उम्मेदवारमा जान सक्छ।
जान सक्छ।
त्यस्तै अब त्यहाँ राप्रपा छ, नेपाली काङ्ग्रेस छ, उनीहरूले केपी ओलीलाई साथ दिए भने र श्रम संस्कृतिका उम्मेदवारलाई कन्भिन्स गरेर आफ्नो भोट तान्न सक्यो भने बालेनको राम्रो चान्स छ, होइन। त्यस्तो भएन, अब काङ्ग्रेसको भोट काङ्ग्रेसमा जाने, राप्रपाको भोट राप्रपामा जाने, अब हर्क साम्पाङले पनि केपी ओलीप्रति असन्तुष्ट भोटलाई अधिकतम आफूप्रति तान्ने कुरा भयो भने उनको जित्ने चान्स स्लिम छ, थोरै छ, होइन। तर पनि अब यिनीसँग योजना छ, यिनीसँग पैसा छ, यिनीसँग युवाहरू छन्, होइन। अब देश विदेशको अब यिनको सामाजिक सञ्जालबाट देश सामाजिक सञ्जालको पोलिटिक्सबाट छ, सोसियल मिडियाबाट त्यसलाई प्रयोग गरेका छन् र उनीहरूले त त्यहाँ अब यो चाहिँ सोसल इन्जिन, त्यो यो सोसियल मिडिया सञ्चालन गर्ने त्यहाँ अफिसै अल्गोरिदम सञ्चालन गर्ने त अफिसै खोलेर बसेका छन्, भनेपछि IT office खोलेर बसेका छन्।
साथ समर्थन छ। सोसियल मिडिया त लगभग बालेनकै छ भन्दा फरक पर्दैन। अल्गोरिदम IT office
कारण उनको चाहिँ अपर ह्यान्ड हुने सम्भावनाहरू छन्, तर सम्भावना छन्।
सिधा सिधा बालेन जित्न सक्ने सम्भावना देख्नुहुन्छ।
अब तर त्यो उनले अघि भने त्यही कुरा कमीहरूलाई उनले हटाउने हुन् कि होइन, त्यो हटाएनन् भने त सम्भावना सम्भावना मात्रै रहन्छ, होइन।
बेलामै सुधार्नु पर्यो।
त्यस कारणले गर्दा त्यसलाई अझै पनि टफ कम्पिटिसनलाई बुझौँ र त्यति सजिलै एउटा यसले वा त्यसले जित्छ या हार्छ भनिहाल्ने ठाउँ छैन। यो उनीहरूको पर्फर्मेन्समा भर पर्छ र यदि आफ्नो कमजोरीहरू हटाउन इच्छा गरेदेखि बालेनलाई कमजोरी हटाउने स्कोप छ, तर केपी ओलीलाई त्यो हटाउने स्कोप छैन, किनभने उनका राम्रा कुरा पनि दर्ज भइसकेका छन्, नराम्रा कुरा पनि दर्ज भइसकेका छन्, देखिसकेका छन्।
चार चारचोटि मान्छेले हेरिसके।
त्यस कारणले अब त्यहाँ चाहिँ टफ कम्पिटिसनै छ भनौँ।
जस्तो कि यो दर्शकले पनि बुझ्नुपर्ने हुन्छ, सामाजिक सञ्जालमा जे जस्तो देखिए तापनि तपाईँ जतिको अनुभवी मान्छेले भनिसके पश्चात हामीले त्यो मान्नुपर्ने हुन्छ। अझ तपाईँ देशको उप प्रधानमन्त्री समेत भइसक्नु भएको, झापाको त नसा नसा तपाईँलाई थाहा छ होइन, भन्नै पर्दैन झापाको बारेमा। त्यस अर्थमा वास्तवमा सामाजिक सञ्जालको कुरा छोडिदिउँ, सामाजिक सञ्जाल हेरिराख्नु भएका हाम्रा दर्शकहरूले पनि यो कुरा बुझ्नुपर्छ। त्यहाँ म्याथमेटिक्स के छ? जस्तो कि यति बेला एमाले, बालेन शाह, हर्क साम्पाङ होइन, नेपाली कङ्ग्रेस र राप्रपा, यी पाँचजनामा मध्ये कम्पिटिसन होला त्यहाँ। त्यसको म्याथमेटिक्स क्यालकुलेसन प्रोपोर्सन चाहिँ के देख्नुहुन्छ ठ्याक्कै भन्नुहोस् त।
अनि त्योभन्दा यस्तो भने हिजो पनि 53,000 भोट केपी ओलीले पाएको, त्यो चाहिँ राप्रपाको काङ्ग्रेसको भोट गएर पनि हो, होइन। अहिले जस्तो अहिलेको नेपाली काङ्ग्रेस भनेको, गगन थापाको काङ्ग्रेस भनेको वामपन्थी मुक्त काङ्ग्रेस भन्ने छ र उनीहरूले वामपन्थीलाई भोट चाहिँ नदिने भन्ने भनौँ यो गगन थापाको नीति छ, होइन। अब त्यो नीतिकै उम्मेदवार हुन् भने उनीहरूले भोट एमालेपट्टि डाइभर्ट हुन पाएन भने केपी ओलीलाई अप्ठ्यारो पर्छ,
भनेको त्यतापट्टिको मत सर्लक्क गगनलाई आउने भयो,
काटिन आउन सक्छ, होइन। उनीहरू यदि काङ्ग्रेसमै गयो भने राप्रपाको भोट पनि राप्रपामै सीमित भयो भने
सीमित रहने भयो, यतातिर कङ्ग्रेस कङ्ग्रेसमै रहने भयो,
त्यो रहने भयो। अब बालेनले अब असन्तुष्ट भोटलाई बालेनले तान्ने सकेदेखि उनका कमजोरीलाई हटाएर तान्न सके भने, अनि अर्को कुरो फेरि अब यो हाम्रो भने हाम्रो लोकतन्त्र चाहिँ यो लोकतन्त्र भएन, यो धनतन्त्र, सत्तातन्त्र, शक्तितन्त्रमा बदलिएको छ।
तान्न सके भने ओलीको मत त्यसै कम आउने भयो।
अहिले चुनाव भनेको नीतिगत होइन, पैसाको चुनाव हो र पैसा खर्च गर्ने क्षमता दुइटैमा छ, होइन। अब बालेनमा पनि छ, केपीमा पनि नहुने होइन, दुइटैमा छैन।
दुवै उम्मेदवार उस्तै छन्।
उनले घर घरमा कति पैसा व्यक्ति व्यक्तिलाई कति बाँड्ने हुन्, अब त्यहाँका मान्छेहरू पैसाले लाभान्वित होलान्, अब त्यहाँका मान्छे चलाएको छ भने दुइटैको पैसा खाइदिएर खाने, तर भोट चाहिँ कसलाई त्यो अर्का भोट चाहिँ अब उनले कसलाई त्यो पनि हुनसक्छ।
हर्क लगाइदियो भने समस्या भयो फेरि।
त्यस कारण त्यति सजिलो छैन कि अहिले पैसाको जति थुप्रो कुम्लो लगे पनि पैसाको त्यो कुम्लो रितिन्छ, तर त्यस अनुसारको भोट पाउँदैनन्।
झापाले त तपाईँले राम्रोसँग बुझ्नु भएको छ होइन? ठ्याक्कै भन्नुहोस् त, त्यहाँ पैसा चलखेल हुन्छ
अवश्य त्यसमा कुनै शङ्कै छैन, त्यहाँ लिन्छन्।
भनेको पैसा लिन्छन् नै?
अब उनीहरूको अहिले भनौँ रेट त दिने दाताको गोजीमा भर पर्ने हो, यिनीहरू धेरै पैसा बोकेर।
कति कति रेट कति हुन्छ ठ्याक्कै भन्नुहोस्? औसत रेट कति हो?
अनि अब होइन, एउटा टिममा जाने व्यक्तिको भन्दा पनि उसले ग्रुप वाइज उनीहरूले लाने हुन्, लाख लाख उनीहरूले लान्छन्, एउटा 100 150 उनीहरूले पैसा पाउने हुन्। ठेकेदार हुन्छन् क्या, अचेल त मतदानमा मसँग 100 भोट छ कति दिन्छ भनेर आउँछ, मतका ठेकेदारहरू हुन्छन्।
ए अँ, भनेको एउटा ठेकेदार जोसँग 100वटा मत छ उसले कति पाउला
अब त्यस्ता ठेकेदारहरूले 100 होइन, अब त्यस्तो भयो भने उसले 2, 4, 5, 7 लाख पाउँछ उसले, किनभने त्यो भएपछि उसले 100 मात्रै भन्दैन नि त, उसले पाउँछ।
100 मतको?
अब यिनीहरूले जति पनि पैसा पेल्ने, अब एउटाको पैसा अब उसको कहाँबाट आउँछ थाहा छैन, पैसा कहाँबाट उम्रिन्छ थाहा छैन बालेनको, तर उसँग पैसाको कमी हुँदैन होइन। उसमा चाहिँ यो नेपाली करेन्सी मात्रै होइन, विदेशी करेन्सी उनकोमा धेरै आउँछ होइन, डलर आउँछ, पाउन्ड आउँछ, फ्रेङ्क आउँदो हो, के के आउँदो हो, त्यो धेरै आउँछ।
डलर होइन, मालपानीको 8 करोडको गाडी नै आयो नि अस्ति हामीले देखिहाल्यौँ नि, त्यो त खैर विश्वास गरिरहेछन् होइन व्यवसायीले पनि।
किन त्यही कारण यस्तो भएकोले त्यही कारण यो शक्ति र को लहरको एउटा कुरा, शक्तिको, सत्ताको, पैसाको पनि खेल हो त्यहाँ होइन। अब अरू विभिन्न किसिमको आकलनको, इस्टिमेटको र योजनाबद्ध क्रियाकलापको पनि परिणाम हुन्छ होइन।
त्यसो कि महासचिवज्यू, बालेन शाहले चढेको त्यो मालपानी समूहको गाडी ल्यान्ड रोभर होइन, 8 करोडको त्यो गाडी उहाँले पाउँदा त्यसमा चाहिँ निजी व्यवसायीको स्वार्थ छ? त्यो क्षेत्रमा उहाँले राम्रो लगानी गर्न खोज्नुभयो
अवश्य। अनि यसो त्यो त स्वाभाविकै छ कि अहिले भनौँ चुनावमा अब घोडागाडीको आवश्यकता भएको बेलामा उनले महँगो गाडी अब चाहिँ उनले सायद त्यति भएपछि त्यो ड्राइभरको खर्च पनि, त्यो पेट्रोलको खर्च पनि बोकेकै होला उनीहरूले।
भनेको प्रमुख दाता मालपानी नै हो यति बेला बालेनको?
त्यो त्यसो हुँदा अहिले त्यहाँ चाहिँ उनले त्यो दिएर उनलाई उनीबाट कुनै गेन लिन त खोजेकै छन्। अब के भने एउटा कुनै उद्योगपति व्यापारीले दियो भने लगानीको प्रतिफल हिसाब नगरी त दिँदैनन्, चाहे त्यो प्रतिफल 10 वर्षपछि पाइयोस्, 5 वर्षपछि पाइयोस्, 1 वर्षपछि पाइयोस्, प्रतिफल त पाइने हो।
होइन, हामीले देख्यौँ नि मिनबहादुर गुरुङले केपी ओलीलाई त्यसै त त्यत्रो जग्गा त दिँदैनन् नि, तिनकै कारणले बिचरा तिनका चाहिँ नि अरबौँको चाहिँ भाटभटेनी जले।
गरेको दिएको होइन। पछि त्यो पनि पछि चेत बाबा काशी भए म अब दिन्न यसो गर्दिनँ भनेर हुनु पऱ्यो नि।
भनेको बालेनजीको लागि पनि त्यस्तो मान्छेहरू छन्।
त्यो अवश्य छन्। अब त्यही त्यो गाडी दाता मालपानीको होइन के भन्नुभयो सम्भव उनीहरूकोबाट पनि त्यो देखियो, उनले पछि त्यो गाडी छोड्नु पऱ्यो होइन, छोड्यो होइन, अहिले त सायद छोड्यो होला होइन।
मालपानी समूह हो छोडे।
त यस्तो अब यस्ता लगानीकर्ता पनि छन्, अब अरू ती बाहेक अदृश्य मान्छेहरू पनि छन्, अब जसले चाहिँ यो सामाजिक सञ्जाललाई चलाउने। अब उनी चाहिँ भनौँ एउटा यो चुनावमा होइन
यो पैसा चाहिँ कसरी बाँडिन्छ महासचिव? तपाईँहरूलाई त अनुभव होला, तपाईँले पनि बाँड्नुभयो कि भएन त्यति भन्नुहोस् है।
यो के मैले कहिले चुनाव लडिन्छ त्यसरी कहिले पैसा बाँडिनँ, मैले पटक्क एक पैसा पनि मैले बाँडेको छैन होइन।
पैसा कहिले बाँड्नु भएन? पैसा कसरी बाँडिन्छ त्यो भन्नुहोस् त।
पैसा बाँड्ने के चुनावको अघि होइन, चुनावको अघिल्लो दिन जो आउँछ उनीहरूसँग कुरा भइरहेको हुन्छ, उसले मसँग यति भोट छ, म यो गर्छु भने चाहिँ उनीहरूलाई उनीहरूको भनौँ न उम्मेदवारको एजेन्टले उसलाई पैसा दिन्छ होइन।
सर्लक्क लगेर दिने?
जो त्यस्ता त जो भनौँ न भोटका ठेकेदारहरू त्यहाँ सयौँ हुन्छन्। अब कुन ठेकेदारले कसरी लाइन मिलाइरहेको हुन्छ, कुरा भइरहेको हुन्छ। अब बालेनले पनि आफ्नै हातले त बाँड्नु परेन नि त, उसका पनि आफ्नो कर्मचारी छन्, कसको को मार्फत उसले दिने हो।
Third party, fourth party through.
अघिल्लो अब उनीहरूले सबै हिसाब किताब गरेर मोस्टली चाहिँ के भने अब चुनावको अघिल्लो रात, त्यसको 1-2 रात अगाडिदेखि पैसाको खेल सुरु हुन्छ होइन प्रायः होइन। त्यस कारण त्यस बेला पनि पुलिसहरू सतर्क रहन्छन्, त्यो रात बिरातको त्यस्तो घुमफिरमा उनीहरूले चेक गर्छन्, काहीँ काहीँ पैसाको धोक्रोसहित मान्छे पकडा खाएको पनि इतिहास छ होइन।
हो,
अन्त यस्तो हुन्छ र उनीहरूले ती सबैलाई छेलेर त्योभन्दा 10-15 दिन अगाडि नै पैसा दिएको पनि हुनसक्छ, पहिले नै बैना दिइसकेको हुनसक्छ होइन। त्यही कारण यस्तोको त खेल हुन्छ हुन्छ होइन, किनभने देशको लोकतन्त्र खत्तम भएको छ, यो धनतन्त्र, लुटतन्त्र, शक्तितन्त्र, सत्तातन्त्रमा बदलिएको छ, नीति विचारको कुरा छैन, कहाँबाट लाभ पायो त्यो गर्ने हुन्।
त्यसो भए पैसाकै खेलमा जाने हो भने त्यो क्षेत्रमा प्रभावशाली अफकोर्स तपाईँले भनिहाल्नुभयो बालेनभन्दा ओली बढी होला कि के हो?
अनि दुइटामा कोही कमी छैन, मेरो हिसाब किताब तौलिने त होइन, दुइटै कमी छैनन्, किनभने दुइटैसँग अब अदृश्य पैसाको कमी छैन दुइटैसँग।
यो भुटानी शरणार्थीको क्याम्प पनि छ सायद त्यहाँ होइन?
त्यो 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 क्षेत्रमा
त्यो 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 क्षेत्र र सुकुम्बासी बस्ती पनि त्यहाँ रहेको छ।
सुकुम्बासी बस्ती छ, त्यहाँ
त्यो क्षेत्रले कतिको प्रभाव पार्छ यो चुनावमा?
त्यो क्षेत्रमा अब भुटानी शरणार्थीहरू अब नेपाली नागरिकता पाएको छैन, उनीहरूको मतदाता परिचय पत्र हुँदैन होइन। अब केही मान्छेहरूले एब्सेन्टी मतदाताको होइन, अनुपस्थित मतदाताकोमा नक्कली ढङ्गले जाने, अब एका दुक्काको कुरा होला, त्यो त्यति महत्त्वपूर्ण हुन्न, त्यो नगण्य हो त्यो होइन। अब त्यसको त्यति भूमिका हुन्न। अब त्यहाँ अरू गरिब गुरुबाको समुदायलाई भ्रमित पार्ने र उनीहरूलाई प्रचारको शिकार बनाएर दुवैपट्टिले आफ्नो प्रचारको शिकार बनाएर उनीहरूलाई दुरुपयोग गर्ने बढी सम्भावना रहन्छ।
सुकुम्बासीवाला चाहिँ बढी
तर अहिले देशव्यापी रूपमा अब मासु भातमा भोट बिक्री गर्ने भनेर निन्दा भइरहेकोले अब खानपिनभन्दा अर्थकै कुराले उनीहरू अब खानपिनपट्टि नभएर अरू चिज दिने होला नि त। पहिले खानपिनको निन्दा भएकोले अब मासु भात खाएर भोट दिए भन्ने नहोस् भनेर क्यासै दिने होला अथवा अर्को कुनै जिन्सी चिज दिने होला होइन। अब त्यो विभिन्न जे जे कुराले मान्छेलाई किन्न सकिन्छ, केही प्रभाव पार्न सकिन्छ, किन्न सकिन्छ, त्यही गर्ने हो।
प्रभाव पार्छ। अब सुरक्षाको विषयमा त्यो क्षेत्र कतिको संवेदनशील देख्नुहुन्छ? दुईटा भावी प्रधानमन्त्री एक आपसबीच टक्कर लिइरहँदा, अझ एउटाको त गृह जिल्ला, अर्को तपाईँले भने जस्तै टुरिस्ट भएर त्यहाँ जाँदै गर्दा पनि देशैभर क्रेज भएको पात्र, काठमाडौँमा एउटा प्रभाव छोडिसकेको पात्र, सुरक्षा थ्रेट त्यहाँ कति छ? मैले अघि जोडिहालेँ भुटानी शरणार्थीवाला जुन विषय जोडेँ, त्यहाँबाट धेरै त्यस्तो गतिविधि हुन्छ भन्ने कुरा छ, त्यसलाई कसरी हेर्नुहुन्छ?
अब त्यो मलाई लाग्छ दमकको त्यो क्षेत्रमा भुटानी शरणार्थी क्याम्प छैन। त्यो चाहिँ बरु 1 नम्बर 2 नम्बर क्षेत्रमा चाहिँ क्याम्पहरू छन् होइन। त्यहाँ त्यो क्षेत्रमा 5 नम्बरमा भुटानी शरणार्थी क्याम्प छैनन् होइन। यद्यपि झापामा त्यो छन्। यसले गर्दा अब
कतिको सुरक्षा थ्रेट कति छ बालेनलाई या हर्कलाई या ओलीलाई या गगन थापाको समूहलाई?
त्योभन्दा पनि होइन होइन यसो भन्नु परेन। यसो उनीहरूले उम्मेदवारले नै चलाउने भनौँ न त्यस्ता स्वयंसेवकका नाममा परिचालन गर्ने शक्तिहरू उनीहरूले नै तयार गर्ने हो नि। उनीहरूले त अरू इलिमेन्टलाई प्रयोग गर्ने भन्दा पनि त्यो हो। केही केही भनौँ न बाहिरबाट सीमा पारीबाट त्यस्ता अलिकति कल्प्रिटहरूलाई किनेर ल्याउने पनि खतरा रहन्छ होइन। त्यो पनि किन तराई
त्यो क्षेत्रमा त्यस्तो छ, बेल्ट हो।
भारत जोडिएको क्षेत्र हो त्यो पनि होइन। त्यसकारण त्यो पनि खतरा रहने हो।
त्यहाँ मध्येको उम्मेदवार मध्ये सबभन्दा बढी सुरक्षा थ्रेट कसलाई छ?
अब यो त के भने अब यो प्रतिस्पर्धामा कसैलाई भन्न सकिन्न। जस्तो पहिले भनौँ न अब 58 48 39 सालको चुनावमा मैले 5, त्यस बेलाको 5 नम्बर, अहिलेको 3 नम्बर होला, त्यस क्षेत्रमा मैले चुनाव लड्दा पनि अब त्यहाँ एउटा यस्तो स्थिति बन्यो कि त्यहाँ मेरो अपोनेन्टको साइडबाट नै हामीमाथि यति आक्रमण भयो कि अलिक थोरै कुराले मात्रै म बाँचेँ, नभए म माथि बन्चराले प्रहार गरिएको थियो होइन, म माथि नै प्रहार गरिएको थियो।
तपाईँमाथि
तर त्यहाँ अरू साथीहरूले त्यसलाई रोकेको हुनाले हो होइन। त्यहाँ एउटा होइन स्थानीय गज्याङ मज्याङबाट त्यस्तो प्रहार पनि भयो। त्यसकारण त्यहाँ भन विदेशी
तत्त्व
भाडाका तत्त्व मानिसहरूलाई प्रयोग गर्ने पनि सम्भावना रहन्छ होइन। अब स्थानीय मान्छे पनि अब लाई त्यस्तो उपद्रव गर्न लागि उम्मेदवारहरूले प्रयोग गर्न पनि सक्छन्। अब यो उम्मेदवारको भनौँ न सोचमा भर पर्ने कुरा हो, यो पनि हुनसक्छ होइन। अब त्यो बाहेक अब यस्तो अदृश्य कुराहरूमा अब अस्ति यो जेनजी विद्रोहको क्रममा जुन हजारौँ चाहिँ कैदीबन्दीहरू फरार भए, जम्मै फर्केर जेल आएका छैनन्, हतियार पनि कब्जा भए, ती पनि फर्केर आइसकेको छैन होइन। अब त्यस्ता मान्छेहरू पनि प्रयोग हुने हुन् कि भन्ने डर छ अझै पनि होइन। अब त्यस्तालाई कुनै पनि शक्तिले प्रयोग गर्न सक्छ अनि त्यस्तोको प्रयोग गर्ने बढी सम्भावना चाहिँ बालेनको तर्फबाट प्रयोग हुन सक्छन् त्यस्ता शक्तिहरू। किनभने केपी ओली त त्यो नवयुवाहरूको विद्रोहलाई त्यो कुनै पनि पक्षलाई उनले पोजिटिभ देख्दैनन् होइन, त्यसको विरोध गरिरहेको हुनाले उनको पक्षमा त्यस्ता शक्तिहरू उनले प्रयोग गर्न नसक्लान्। त्यस्तो सक्यो भने बालेनले किन त्यो जो विद्रोहको डिफ्याक्टो लिडर त बालेन नै देखिए नि त। त्यस बेला संसद कसलाई प्रधानमन्त्री बनाउने पनि उनकै निर्णय हो, संसद विघटन गर्ने उनकै निर्णय हो। सुदन त्यसका लेफ्टिनेन्ट कमान्डर चाहिँ उनी हुन्, देखिने कमान्डर बालेन र लेफ्टिनेन्ट कमान्डर चाहिँ सुदन होइन।
सुदन गुरुङ
यो त देखिएकै हो होइन। अब त्यो उनीहरूको पनि सुपर कमान्डर को छ त्यो चाहिँ अहिले पनि देखिएको छैन। सुपर कमान्डर पनि छ यो होइन, त्योभन्दा हिडन छ।
हिडेन छ,
अनि यो सबै योजना बालेनले गर्न सक्ने उहाँको जुन किसिमको भनौँ न अब उनको गाँजा भाङ खाने उनको चरित्र देखियो।
अदृश्य छ।
त्यस कारण त्यस्तो मान्छेले त्यति धेरै कुरा गर्न सक्दैन क्या। त्यस कारण उनलाई पनि गाइड गर्ने कोही अदृश्य शक्ति छ होइन। त्यो अदृश्य शक्ति को हो भन्दा मैले त्यो अदृश्य शक्ति भनेको टिओबीहरू हुन्। त्यो भन्नु त्यसलाई भन्छ त्यो सङ्केत Original bird भनेको तिब्बती वंशजका मान्छेहरू जुन आए तिनीहरूको ब्याकग्राउन्डमा को छ?
The Tibetan origin.
धर्मशाला भाग्सु छ, जहाँ उनीहरूको तिब्बती तथाकथित फ्री टिबेटको राजधानी छ। अनि तिनीहरूको कनेक्सन कोसँग छ भन्दा उनीहरूलाई फन्ड गर्ने न्युयोर्क छ, फन्ड गर्ने होइन वासिङटन छ भन्नुहोस् न। त त्यस कारण त्यो यो जेनजी विद्रोहको पछाडि विभिन्न ढङ्गले टिओबी जोडिएको छ, धर्मशाला भाग्सु जोडिएको छ, यो वासिङटन जोडिएको छ। त्यही कारण उनीहरूबाट स्रोत त तिनीहरूबाट आउने हो। त्यही कारण तिनीहरूमध्येको कुन चाहिँ बोस हो अहिले देखिएको छैन।
कुनै दिन आउला, बाहिर आउँछ त्यो।
अनि त्यो अब एक दिन तिनीहरूलाई नै भन्छन्, यिनीहरू अमेरिकनहरूको विदेशीहरूको के छ भने 10-15 वर्षपछि कसले गरेको थियो बहादुरी भन्ने कुरो उनीहरूले नै लेख्छन्, उनीहरूले नै लेख्छन्, उनीहरूले नलेख्ने कुरा हुँदैन, उनीहरूले लेख्छन्। किनभने हामीले लेखेपछि कसैले के गर्न सक्छ र भन्ने उनीहरूमा अहमत्याइ छ, त्यस कारण उनीहरूले लेख्छन् एक दिन। तर अहिले त्यो अदृश्य छ र त्यसको दृश्य नेता भनेको बालेन हुन्। त्यो कतिपयको निम्ति प्लस पोइन्ट हो, बालेनको प्लस पोइन्ट हो, कतिपयको निम्ति बालेनको नेगेटिभ पोइन्ट हो होइन।
त्यसो भए त्यो क्षेत्रबाट बालेनले जित्ने सम्भावना तपाईँले देखिराख्नु भएको छ प्रबल।
अनि यसो अहिले म त्यसै भन्दिनँ, मान्छे दुइटै एकदम नेक टु नेक फाइटमा छन्। उनीहरूले अब आगामी दिनमा चुनाव परिचालन कसरी गर्छन्, आफ्ना दृश्य अदृश्य स्रोतलाई कसरी परिचालन गर्छन्, आफ्ना शक्तिलाई कसरी प्रयोग गर्छन्।
अनि तपाईँले भने जस्तो अब अदृश्य शक्ति यदि बालेनसँग छ भने त्यतिका अदृश्य शक्ति भएका मान्छे त किन हार्छन् होला र?
अनि यसो भने अनि अब यो के भने अब सिधै उनीहरूले आउनु भयो, उनीहरूको अप्ठ्यारो के छ भने उनीहरू सिधै देखा पर्नु भएन नि त, उनीहरू अदृश्य नै, ती अदृश्य शक्तिहरू अदृश्य नै रहन चाहन्छन्, दृश्यमा अहिले आउन चाहन्न।
सक्छ?
उनीहरू चाहिँ पर्दा पछाडिबाट यो भन्छ नि काठमाडौँमा कुशलले पुतली नचाएको देख्छ, यहाँ कुशले भन्ने एउटा जाति हुन्छ, त्यसले पुतली नचाउँछ होइन। अब पुतलीलाई उसले पुतलीको जिउभित्र औँला राखेर औँला चलाएर पुतली नाच्छन्, यी त पुतली जस्ता हुन्, औँला चलाउने अर्कै छ क्या। त्यस कारण त्यो औँला चलाउने मान्छे अहिले थाहा हुँदैन होइन। यो त निश्चितै छ, किनभने यो शक्ति चाहिँ अहिले यसरी गएर बालेनको शक्ति हाबी भयो भने देशको निम्ति खतरा छ। किनभने यिनीहरू अहिले यो पश्चिमा शक्तिहरू, खास गरी अटलान्टिक पारीको शक्तिको भनौँ पृष्ठभागमा रहेर यिनीहरू अगाडि आएको धेरै प्रमाणहरू देखिसकेका छन् होइन। र उनीहरूले जिते भने उनीहरूको उद्देश्य के हो भने अब हुन त यी पुराना नेताहरू केपी ओली, प्रचण्ड, यो शेरबहादुर देउपा, प्रचण्डहरूले पनि तिनै बाह्य शक्तिको इन्डिया, युरोप, अमेरिकाकै शक्तिहरूका यिनीहरू सहयोगी हुन्, तर पुराना सहयोगी हुन्, है बुढा भइसकेका सहयोगी हुन्। यिनीहरूले होइन यिनीहरूले गर्न सक्ने गरिसके, अब यिनीहरूले गर्न नसक्ने देखिएको छ।
काम नलाग्ने भइसक्यो अब।
त्यही कारण अब उनीहरू आफ्नो सहयोगी बदल्न चाहन्छन्, यिनीहरूले सजिलै बदल्न चाहन्छ, यिनीहरूको आफ्नो स्वार्थ जोडियो सत्तासँग। त्यस कारण यिनीहरूले सजिलै बदलिन नचाहेको हुनाले अब यो अब एक किसिमले यिनीहरूले नै पैदा गरेको वातावरणमा युवाहरू चाहिँ विद्रोही भए, उनीहरूको विद्रोही भावनालाई उनीहरूले भनौँ प्रयोग दुरुपयोग गरेर उनीहरूको मार्फत खेलिदिए र त्यसमा केपी ओलीले मूर्खतापूर्ण काम गरे भने 23 तारिकको त्यो घटना त्यसलाई म्यानेज गर्न सक्थे उनले होइन।
खेल्थे,
जो पहिले नेपालको पुलिसहरूको जुन सुरक्षा विधि छ, यो दङ्गा र हुलदुङ्गाहरूलाई नियन्त्रण गर्ने उसको जुन सुरक्षा विधिहरू छन्, स्थापित सुरक्षा विधि प्रयोग भएन। मैले अघि नै भने संसदको मूल गेटमा किन विद्रोहीलाई विरुद्ध आउन दिइयो, जबकि पश्चिमबाट आउँदा एभरेस्ट होटलको छेउमा ब्यारिकेड हुन्थ्यो, उता ट्राम स्टेसनकोमा रोकिन्थ्यो, उत्तर आउन रोकिन्थ्यो, सिंहदरबारबाट आउन रोकिन्थ्यो, शङ्खमूलबाट जाने रोकिन्थ्यो। त्यो त त्यहाँ कोही पुग्दैन थियो, नपुगेको भए भित्र पस्दैन थियो, भित्र नपसेको भए अब उनीहरू कम्पाउन्डभित्रबाट घरभित्र पस्न सक्दैन थिए। त्यो घरभित्र पस्न खोजेपछि अब सिडिओले कर्फ्यू लगाएको कसैलाई थाहा भएन त्यस बेला, अनि गोली चाहिँ चलायो, आदिपछि गोली चलायो, मान्छेहरू मरे होइन। त्यो त्यसरी नगरेर नेपालको स्थापित सुरक्षा विधि अन्तर्गत किन केपी ओलीले चलाउन सकेनन्? उनी त असक्षम हुन् नि त। उनलाई मलाई थाहा छैन पुलिसले चलाएको होइन, कसले चलायो मलाई अब त्यो थाहा नै पाउँदैन भने किन प्रधानमन्त्री भयो होइन? तपाईँले हेर्ने होइन, मैले पनि हेर्ने कुरो त होइन। राम्रो कुरा होइन होइन व्यक्त गरेँ।
श्रद्धाञ्जली समेत व्यक्त गरेनन्, अस्ति गएर श्रद्धाञ्जली व्यक्त गरे 2 दिन अगाडि।
यो करबलको आँसु हो, त्यसको कुनै अर्थ छैन होइन।
भनेको चुनावमा मतदातालाई रिझाउन सकिन्छ कि भन्ने कुरा।
मन त्यही कारण उनले कुरा के भन्थ्यो, 23 गतेमै उनले ठिक छ, उनीहरूले यो नयुवाहरूले चाहिँ विद्यार्थीहरू पोसाक लाएर आउँछन्, हाम्रो विरोध छ भनेर अनुमति मागेर विरोध मागे, तर उनीहरूलाई किन यो सुरक्षा संयन्त्रहरूलाई स्थापित मान्यता अनुसार काम गराइएन? त्यसलाई त उनीहरूले म्यानेज गर्न सक्थे सजिलै, र उनीहरूले त्यहाँ रोक्न सक्थे, उनीहरूलाई वार्तामा बोलाउन सक्थे, उनीहरूका कुरा सुन्न सक्थे। उनीहरूले त्यो 26 एपहरू जुन सामाजिक सञ्जाललाई बन्द गर्ने पनि मूर्खतापूर्ण कुरा थियो, उनीहरूले त्यो नगरेको भए पनि हुने थिएन। उनीहरूले एउटा दुइटालाई कस्तै कस्तै आफ्नो नीति नियम लागू गर्दै जान पनि सक्थे, उनीहरूले किन यस्तो गरे? यो सरकारको अक्षमता हो। यसको निम्ति उनीहरूले यो केपी ओलीको सरकार पुरा जिम्मेदार छ क्या, नैतिक रूपले जिम्मेदार छ। तर उनीहरू चाहिँ यो आफ्नो गल्तीलाई मान्दैन क्या। केपी ओली भनेको यति ठुला अहङ्कारी हुन् कि यिनको त कोही कुरा छैन। यिनले के सोच्छन् भने यो मोदी के हो र, मोदी भन्दा म पहिलेदेखिको राजनीतिज्ञ हुँ, मोदी चाहिँ चिया बिक्री गर्दै गर्दा म जेल परेको थिएँ भन्ने मान्छे, सी जिनपिङभन्दा ठुलो भन्ने, पुटिनभन्दा ठुलो भन्ने मान्छे, एकदम घमण्डी मान्छे हुन् यिनी, होइन, प्रतिशोधी मान्छे, सके त्यो घमण्ड नै हो यिनको।
भनेको घमण्डले सकिए केपी ओली?
अब यिनले जस्तो भने हामी नभए झापा आन्दोलनै हुने थिएन, होइन, माले पार्टी नै बन्ने थिएन। हामी सबैलाई दरकिनार किन लगाएको यो मान्छेले, होइन? यिनीहरूले हामीले नहुने, हामीले नमान्ने कुरालाई अघि सारेर, होइन, अब यस्तो भनौँ न, यस्तो भनौँ, अब बाघ भालुलाई भगाउनु छ भने आगो बालेर बिचमा बसे भयो नि, हटहट हुटुट भन्नै परेन नि त।
तपाईँहरूले बनाएको पार्टीबाट तपाईँहरूलाई लखेट्यो।
त हामीले नमान्ने कुरा राखिदिएपछि हामी त जान सक्ने भएन, होइन? उनको जे भएन त्यही गलत कुरा मान्ने त जाने भएन। अथवा उनी डेमोक्रेटिकल्ली छलफल गरेर मार्क्सवादी पार्टीले मार्क्सवाद अनुसार केही ठिक छुट्याउनै तयार हुँदैन त्यो मान्छे। भनेपछि अब त्यो मान्छेले नेकपा मालेलाई 1970 को चुनावमा पनि सघाएन, एउटा सिटमा सहयोग गर भन्दा पनि सहयोग गरेन केपी ओलीले, 74मा पनि गरेन, 79मा पनि गरेन, अहिले पनि गर्दैन। भनेपछि त्यो त एकदम यो त के भने यो के भने माकुराका चल्ला जस्तो भने माकुरा फुर्किएपछि माउलाई नै खाए जस्तो, माउलाई नै खाने जात हो क्या केपी ओलीको सिद्ध्याउने।
जसले बनायो उसलाई सकाइदिने।
अब ऊ एकदम मार्क्सवादी पनि होइन, ऊ राजनीतिज्ञ पनि होइन, एकदम स्वार्थी हो क्या, आफ्नो आफ्नो मात्रै हेर्ने
केपी ओली हो चाहिँ के ठ्याक्क भन्नुहोस् त, तपाईँले जानेको।
हो चाहिँ के चाहिँ अपर्च्युनिस्ट हो, स्वार्थी हो, व्यक्तिवादी हो। त्यो पनि उसले सिद्धान्तको नाउँमा, देशको नाउँमा उसले कुरा गर्न सकिरहेको छ र त्यसलाई त्यस वरिपरि भएको उसलाई बा भन्ने मान्छेहरू नै उसका यी गलत कुराहरूलाई भनौँ भर्थेक गर्ने सिपाहीहरू हुन्।
जस्तो उहाँको विषयमा एउटा बडो विषय चाहिँ जहिले पनि चर्चामा आइरहेको छ, उनी त्यसै जेल परेका होइन, मान्छे मारेर जेल परेका भनेको, त्यो चाहिँ के हो ठ्याक्क भन्नुहोस् त?
अनि त्यो पनि झुटो। हामीले त्यस बेला हामीले लिएको अफिसियल नीति नै के थियो भने अब हामीले मोटो हिसाबले अर्धसामन्ती औपनिवेशिक मुलुक हो, यसको क्रान्ति राष्ट्रिय जनवादी क्रान्ति हो, तत्काल जनगणतन्त्र ल्याउनु यसको तत्कालको लक्ष्य हो। अनि त्यो लाइनमा कसरी जाने भन्ने कुरामा हामीले अब धेरै चाहिँ चिनमा चाहिँ किसान विद्रोह गरिदिएर आधार क्षेत्र बनाएर गयो भन्ने सुन्नु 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 अब सुन्नु, म त्यही भन्दैछु।
होइन, मैले सोध्न खोजेको धर्मराज ढकाललाई उहाँले प्रहार गरेको हो
त यसरी चाहिँ दीर्घकालीन जनयुद्ध आधार क्षेत्र बनाउने बाटोबाट हुन्छ भनेर हामीलाई विश्वास भएर हामी त्यो बाटो गयौँ। तर त्यो सशस्त्र आन्दोलन कसरी सुरु गर्ने, that movement भन्ने कुरा नहुँदा भारतको नक्सलबाडीमा त्यहाँ किसान आन्दोलनपछि घृणित वर्ग दुश्मनलाई सफाया गरेर मिलिटेन्ट आन्दोलन, सशस्त्र आन्दोलन सुरु गर्ने नीति लिएकोले हामीलाई पनि त्यस बाटोबाट अगाडि जान सजिलो होला कि भन्ने मलाई पनि लागेको हो।
सुरु।
त केपी ओली, मोहनचन्द, आरके मैनाली सहित हामीले त्यो बाटोबाट विद्रोहको सशस्त्र विद्रोह सुरु गर्न सकिन्छ भन्ने हामीलाई लाग्यो। र मोटो कुरा हामीलाई त्यो भनौँ न दीर्घकालीन जनयुद्धको रणनीति
होइन, सिधा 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 कुरा धर्मप्रसाद ढकालको घाँटी रेटेकै हो, बञ्चर चलाएकै हो, त्यही होइन?
उनी त्यसमा गएका हुन्। तर म तपाईँलाई के भन्छु, होइन, उनी त्यस मुभमेन्टमा संलग्न थिएनन्।
त्यो हो कि होइन?
त्यो स्थानीय साथीहरूको स्थानीय स्क्वाडको काम हो, होइन।
मारेको त हो नि।
अनि त्यो आन्दोलनमा उनी मारिएका हुन्, तर के भने त्यसमा केपी ओली नै संलग्न थिएनन्। मलाई भन्नुहुन्छ भने त्यो पुस 10 गतेको घटना हो 2029 सालमा, होइन। त्यस बेला केपी ओली बिरिङ पश्चिम, बिरिङ खोला पश्चिम थिए उनी त्यो घटनामा।
भनेको धर्मप्रसाद ढकाललाई मारेर उहाँ चाहिँ जेल गएको होइन,
होइन, त्यो उनी संलग्न छैनन् त्यसमा। अब तर जेल परेपछि त अब स्वाभाविक छ कि त्यो आन्दोलनमा हामी लागेपछि हामी त्यसमा संलग्न भएकोलाई पनि मुद्दा लाग्यो, संलग्न नभएर त्यसलाई समर्थन गर्नेको माथि पनि मुद्दा लाग्ने, त्यो नैतिक जिम्मेदारी त उनले पनि लिनुपर्छ, मैले पनि लिनुपर्छ, होइन।
त्यही त कुरा क्लियर हुनु पर्यो।
त्यो मुभमेन्टले त्यो नीति लिएको थियो। अब त्यो नीति अन्तर्गत स्थानीय लडाकुहरूले त्यो कार्य गरे, तर त्यसको नैतिक जिम्मेदारी केपी ओली, सीपी मैनाली, आरके मैनाली सबैलाई लाग्छ, होइन। अब त्यो तर मैले भने वारदातमा केपी संलग्न थिएन।
थिएन। खैर, अब जे होस्, त्यो क्षेत्रमा तपाईँले चाहिँ को जितोस् भन्ने चाहनुहुन्छ अहिले?
अब यो म आफै पनि धर्म सङ्कटमा छु।
भन्नुहोस्, झापा 5 मा कसले जित्नुपर्छ? सीपी मैनालीले के चाहन्छ ठ्याक्क भन्नुहोस्।
अब एउटा मैले प्रश्न भन्नु, धर्म सङ्कट के भने केपी ओली जुन आन्दोलन सुरु गरियो र त्यसलाई अगाडि बढाउने काममा मैले भरमग्दुर प्रयत्न गरेँ र झापा विद्रोहलाई दमन गरेपछि त्यसलाई उठाएर माले पार्टी बनाउने, कोके बनाउँदै माले पार्टी बनाउने, जेल ब्रेक गरेर त्यसलाई ठुलो बनाउने काममा म संलग्न भएँ। त्यसको भूमिका कति छ जनताले मूल्याङ्कन गरून्। ती सब काम नभएको भए माले पार्टी नि बन्ने पनि थिएन, हुर्कने पनि थिएन। हामीलाई निस्किने काम केपी ओली, उनका निकट नेता मदन भण्डारी, विद्या भण्डारी, यी सबै कुराले त्यो एउटा वातावरण बनाए। हामीलाई गलत सिद्धान्त लिएकोले म त्यहाँ जान तयार सकिनँ, हामीले निकाल्ने काम पनि उनीहरूले गरे। अब यस्तै पछि त्यो गलत भयो हो भनेर हरेक दुनियाँको कुराबाट त्यो पुष्टि हुँदाहुँदै पनि मार्क्सवादी हुँ भने मार्क्सवाद छोडेर उनीहरूले नीति लिने जुन काम गरे त्यसले गर्दा अहिले कम्युनिस्ट आन्दोलन एउटा पुँजीपतिको भन्दा पनि तुच्छ आन्दोलनमा बदलियो। मार्क्स एमाले आन्दोलन भनेको घुस खाने भ्रष्टाचारीको आन्दोलन जस्तो परिणत भएको छ। यो बनाउने काम पनि केपी
अनि खै त्यो छोड्नुहोस् न, तपाईँले को जितोस् भन्ने चाहनुहुन्छ?
अनि त्यस्तै त्यस्तो
झापा 5 मा उप प्रधानमन्त्री भइसकेको पात्र सीपी मैनालीले को जितेको चाहनुहुन्छ?
यस्तो अवस्थामा उनी नेपालको कम्युनिस्ट आन्दोलनलाई धराशायी पार्ने एउटा प्रमुख खलनायक मध्येको एकजना केपी ओली हुन्। डेमोक्रेटिक मुभमेन्टलाई पनि डिरेल गर्ने मध्येका उनी पनि हुन्। अब त्यस्तो मान्छेले जितोस् मैले कसरी भन्ने, जब कि
भनेको केपी ओली तपाईँको लिस्टमा छैन
त्यस्तोलाई कसरी भन्ने कि त्यसले त्यो मान्छेले कम्युनिस्ट आन्दोलनलाई पनि धराशायी पार्यो, डेमोक्रेटिक आन्दोलन धराशायी पार्यो, त्यसले सबै पुराना सहकर्मीहरूलाई सबैलाई लाखापाखा लगायो, त्यो एक्लै वीर भएर आन्दोलनलाई भस्मीभूत पार्ने ठाउँमा यसको भूमिका छ। अब त्यस्तो मान्छेले जितोस् भनेर मैले कसरी भन्ने, जब म देखिरहेको छु यो कुरा मुख्य कारण यो हो भन्ने कुरा। अब बालेन भन्ने यो अटलान्टिक पारीको मान्छे हो, योलाई कैयौँ मान्छेले भन्छन् होइन, कतिले लुसिफर पनि भन्छन् होइन, त्यसको भनेको प्रेत भने जस्तो हो, त्यस्तो पनि हो। उनी पश्चिमाहरूको बाट इन्फ्लेटेड सहयोग प्राप्त मानिस हुन् र उनी आफ्नो उनको सिद्धान्त के हो, भविष्यको योजना के हो उनी भनिरहेका चुप्प लागिरहेका छन्। भोलि उसले के भनेर निस्किने हो, यस्तो मान्छे जितोस् भनेर पनि मैले भन्नै सक्दिनँ।
भनेको बालेन पनि जितोस् भन्ने चाहनुहुन्न तपाईँ।
बरु अब त्यहाँ जित्नै छ भने बरु हर्कसङ्घको धर्म संस्कृतिको वाला पार्टीले जित्यो भने त्यति धेरै नोक्सान नहोला होइन।
हर्क जित्दा
यदि हर्कसङ्घको श्रम संस्कृति पार्टीले जित्यो भने अब उनका पनि उनी पनि अलिकति भनौँ न धेरै प्रेडिक्ट भएका मान्छे त होइन, तर उनका धेरै दुर्गुणहरू देखेका छैनन्। त्यस कारण बरु त्यसले जित्यो भने कम हानि हुन्छ कि।
भनेको अलि बढी राष्ट्रवादी चाहिँ हर्क
अनि उनीहरूको तुलनामा स्पष्ट हो, एमसिसीको उनले विरोध गरे, अरू विदेशीहरूको कुरालाई उनले विरोध गर्छन्। अब अस्ति नै पनि सरकार बन्दा एउटा एम्बेसीमा गएर कागज गर त्यसपछि हुन्छस् भन्दा उनले त्यसलाई दुत्कारे होइन। भनेपछि उनी होइन आए, तर के भने कागज गर्नुपर्ने विदेशी एम्बेसीमा गएर गर्नुपर्ने भएपछि फर्केर गयो नि त, त्यस्तो म गर्दिनँ भने बुझ्ने।
दौडेर प्रधानमन्त्री बन्न आए, जस जिम्मेवारी बोध गरे म आउनुपर्छ भनेर।
त्यस कारण उनी उनको भए। अब त्यहाँ अब काङ्ग्रेस छन् एवं राप्रपा छन्, यी तिनटै मिलेर जितेदेखि राम्रो हो। काङ्ग्रेस एमाले हर्क साम्पाङ मिलेर जित्छन् भने, अब
कङ्ग्रेस, राप्रपा र हर्क साम्पाङ
हर्क साम्पाङ मिलेर जित्छन् भने कोही पनि जितुन्, हर्क साम्पाङलाई अघि सारेर तिनवटा मिलेर जित्छन् भने पनि त्यो चाहिँ बालेनले जितेको भन्दा राम्रो हुन्छ, केपीले जितेको भन्दा राम्रो हुन्छ।
भनेको तपाईँको समर्थन यति बेला राप्रपा, हर्क साम्पाङ र कङ्ग्रेसलाई।
काङ्ग्रेस यिनीहरू मिलेर गयो भने
यी तिनवटाको मत कति होला? ल अहिले अब हर्कको पनि तपाईँलाई थाहा छैन होला,
अनि यी तिनवटा मिलेर गयो भने यिनीहरूले जित्न सक्छन्।
तिनवटा मिलेर गयो भने कङ्ग्रेसी मत त्यहाँ कति छ, राप्रपाको मत कति छ?
अहिले मैले सबै तथ्याङ्क दिन नसके पनि त्यहाँको स्थिति हेर्दा यदि तिनवटा चाहिँ मिल्छन् भने अब केपीसँग असन्तुष्ट भएका केपीका मतदाताले पनि यिनीहरूलाई साथ दिन्छन् होइन। अब बालनका ले चाहिँ आफ्नो कमजोरी हटाउन सकेनन् भने उनका फ्यानहरू पनि यिनीहरूलाई साथ दिन्छन्। त्यही कारण त्यो भयो भने चाहिँ अब तिनवटा जितेर अब त्यसमा हर्क साम्पाङको मान्छेलाई जिताउने भएर अथवा राप्रपाको मान्छेलाई जिताउने भएर अथवा काङ्ग्रेसको मान्छेलाई जिताउने, त्यो उनीहरूको बिचमा एउटा सहमति बन्छ र यिनीहरूको ट्रायलले जित्यो भने चाहिँ यो चाहिँ सबभन्दा राम्रो हुन्छ, सुखद हुन्छ, किनभने त्यसलाई कम हानि हुन्छ।
सुखद हुन सक्छ।